सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी लुम्बिनी दर्पण टेलिभिजनमा छौँ। लुम्बिनी दर्पण टेलिभिजनमा रहेर विभिन्न क्षेत्रका आवाजहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। कोभिड चलिरहेको छ, घरभित्रै सुरक्षित रहिदिनु हुनका लागि हामी तपाईँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। बुटोल उपमहानगरपालिका वडा नम्बर 4 लक्ष्मीनगरका अमृत थापासँग कुराकानी गर्नेछौँ। खास गरी उहाँको विषयमा मैले थोरै चर्चा गर्न चाहन्छु। लामो समयदेखि विदेशमा रहेर विदेशी भूमिमा पसिना बगाउँदै अहिले व्यावसायिक हिसाबले यात्रा गरिरहनुभएका र समाजसेवामा समेत क्रियाशील रहनुभएका अमृत थापासँग हामी भलाकुसारी गर्नेछौँ। उहाँको विषयमा अझै धेरै जानकारी गराउनु पर्दा पछिल्लो समय कोरोना महामारी सुरु भए पछाडि सामाजिक क्षेत्रमा राहत वितरण गर्नेदेखि लिएर आइसोलेसन सेन्टरहरूमा खानाको व्यवस्थापनका कुराहरू समेत उहाँले सँगै गरिरहनु भएको छ। उहाँसँग हामी अबको केही समय रहनेछौँ। अमृत सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के गर्नुभएको छ?
अस्तिसम्म हामीले हाम्रो 20 दिनसम्म हामीले रात र अनि यो अब सडकका अब बालबालिकादेखि लिएर अलिकता दयनीय मान्छेहरूलाई खाना खुवाउने काम पनि गऱ्यौँ, रातको काम कार्यक्रम पनि गऱ्यौँ। अहिलेसम्म अब जे होस् अब हङकङतिर कुरा भएको छैन अहिले, अब कुरा भएअनुसार अब उहाँहरूसँग हाम्रो सल्लाह भएअनुसार अहिलेलाई हामीले रोकिएको छ। सायद अब यस्ता दिनहरू नआउला भन्न सकेला नसकेला, सकभर नआओस् पनि। यदि अब आएको खण्डमा चाहिँ अब हाम्रो बुटोल सेरोफेरो हङकङमा लाग्नु चाहिँ उहाँहरूले सहयोग चाहिँ फेरि पनि गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु।
भनेको सामाजिक क्षेत्रमा कोरोना महामारीका विरुद्धमा लड्नका लागि अभियान नै चलाउनु भयो।
यो चल्छ होला मलाई जहाँसम्म पनि लाग्छ, उहाँहरूले गर्नुहुन्छ। त्यो मात्रै नभएर अरू अरू पनि चिज हुनसक्छ, जस्तो अब भूकम्पदेखि लिएर अब नहोला भन्न सकिन्न, अब यस्तो दयनीय चिजहरू नआउला भन्न सकिन्न। उहाँहरूले मलाई जहाँसम्म लाग्छ सहयोग चाहिँ गर्नुहुन्छ होला, हाम्रो बुटोल सेरोफेरो हङकङले चाहिँ अवश्य गर्नुहुन्छ।
यहाँ बसेर अभियान चलाउनु भएको छ। सहयोग चाहिँ विदेशमा रहेका, हङकङमा रहेका अथवा अन्य देशमा रहेका नेपाली नागरिकहरू, नेपालीहरूबाट चाहिँ सहयोग प्राप्त भएको छ आर्थिक हिसाबले।
हजुर, त्यहाँ उहाँबाट त भइरहेको छ, तर प्लस हाम्रो नेपालबाट पनि खास उहाँहरूले सुरुवात उहाँबाट गर्नुभयो। उहाँहरूले सुरुवात गरेको देखेर जुन किसिमले हामीले राहत बाँडेको, खाना बाँडेको, यस्तो दयनीय मान्छेहरूलाई सहयोग गरेको चाहिँ हाम्रो यहाँ बुटोलको वासीहरू, काठमाडौँवासीहरू, हङकङका मलाई चिन्ने प्राइभेट भनौँ न अब मेरो साथीहरूले पनि, आन्टी अङ्कलले पनि देखेर हामीलाई सहयोग पनि गर्नुभएको छ। जस्तै युकेबाट गर्नुभएको छ मेरो अब दाईहरू, आदरणीय दाईहरू, जस्तो यहाँबाट गर्नुभएको छ, बुटोलबाट, काठमाडौँबाट गर्नुभएको छ, मेरो निता भाउजूहरूदेखि लिएर मलाई चिन्ने मान्छेहरूले धेरैले सहयोग गर्नुभएको छ। अनि त्यो पैसा चाहिँ हामीले चाहिँ जे होस् अलिक दयनीय नै भएको भनौँ न, अब अपाइज भएको यस्तो मान्छेहरूलाई चाहिँ हामीले सहयोग गरिरहेको छौँ।
बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, रूपन्देहीका विभिन्न ठाउँसम्म पुग्ने चाहिँ गरी यहाँले कार्यक्रम अगाडि लैजानु भएको छ।
हजुर,
खास गरी के के गर्नुभयो?
के के गर्नुभयो भन्दाखेरि अब तपाईँको हामीले राहत गरेको छौँ। म मात्रै नभएर मेरो साथीहरू छ उता लक्ष्मण गाउँ छन्, उहाँहरू पनि हङकङबाट अहिले आउनु भएको छ, उहाँहरूले पनि राहत वितरण गरिरहनु हुन्छ। पाल्पातिर दिनुभयो, अस्ति 100 घर ओभरलाई दिनुभयो होला, अस्ति यही बेलबासतिर पनि गर्नुभएको छ, हिजो पनि उहाँहरूले गर्नुभएको छ, यता सुनौलको गाउँघरतिर पनि गर्नुभएको छ उहाँहरूले। उहाँहरू हामी एउटै हो, हामी यहाँ एउटै हो, किन भन्दा हामी एउटै लिङ्कबाट चलेको छौँ। यहाँ चाहिँ बुटोल एरियामा, रूपन्देही एरियामा चाहिँ अब भनौँ यो एरियामा चाहिँ हामी लागेका छौँ। जस्तो मेरो साथीहरू हुनुहुन्छ, सहयोग गर्ने साथीहरू, उहाँहरू हामी सँगै लागेका छौँ। जस्तो मैले अघि पनि भने तपाईँहरूलाई, जस्तो दयनीय घरहरूलाई राहत वितरण गरेका छौँ। यो बुटोलमा हामी अब तपाईँको तिलोत्तमाको आइसोलेसनमा हामीले त्यहाँ खाना बिहान साँझ दिएको छौँ। देवीनगरको ओडामा तपाईँको नयाँ ओडा भवनमा चाहिँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई दिएको छौँ। आम्दा हस्पिटल दिएको छौँ, कालिका हलको पछाडि, अनि चौरामा, नयाँ बस पार्क, पुरानो बस पार्क, अनि हाट बजार, अनि तपाईँको फिल्म हलको पछाडि हाम्रो एउटा चाइना टाउन भन्ने ठाउँ छ, त्यहाँ पनि हामीले खाना वितरण गरेका छौँ। त्यहाँ पनि मैले सहयोग गरेको छु। एकजना मेरो बहिनीले भनेर मैले पनि त्यहाँ पैसा अलिअलि सहयोग गरेको छु। एउटा अलिकति दयनीय भाइ रहेछ, निमोनिया लागेको भाइलाई चाहिँ मैले उहाँ पनि त्यहाँ पनि सहयोग गरेको छु। अनि त्यसपछि हामी आएर यो ट्राफिक चौकमा पनि हामीले खानाहरू बाँड्छौँ। रहेको केही छ भने त्यसपछि अलिक तल तल कहाँ छ उहाँहरूलाई पनि हामी त्यो बच्चाहरू देखेर, धेरै जस्तो त मैले बच्चाहरू देखेको छु।
हजुर, भनेको तपाईँको आइसोलेसन सेन्टरमा खाना खुवाउने कुरा चाहिँ तपाईँहरूले गर्नुभएको छ यो कोभिडको अवस्थामा, होइन?
ज्यू ज्यू हजुर हजुर।
कस्तो चाहिँ पाउनुभयो? उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरू त अब आइसोलेसनको कुरा गर्नु जाँदाखेरि हामी त भित्र त जान पाइँदैन, किन भन्दा हामी सिधै गएर उहाँहरूलाई जुन स्वास्थ्यकर्मीहरूलाई नै दिने हो। जस्तो यो बजारको कुरा छ तपाईँको, हामीले जुन बजारहरूमा खुलाउँछौँ, बिचरा त्यो खाने बेलामा पनि उनीहरूको हात कामेको हुन्छ कि बिचरा, कतिले त खाना पाएको हुँदैन।
यथार्थ कुरो भन्ने पनि म पनि सानोमा अब 9-10 वर्षको उमेर हुँदा घर छोडेर हिँडेको केटो हो, बुटोलको गल्लीमा सुतेको केटो हो म पनि। 5-6 महिना म पनि गल्लीमा सुतेको। यथार्थ कुरो तपाईँलाई मैले भन्दाखेरि मैले त्यो पीडाहरू देखेको छु कि सानोमा।
आफूले जस्तो भोग्नुभयो त्यही कुरा देख्दाखेरि मन चाहिँ गरौँ हुन्छ।
एकदम एकदम त्यो चाहिँ हजुर, त्यो मलाई त किन मैले त्यो खुलाउनु पाउँदाखेरि म त एकदम भनौँ न मलाई त धेरै ठुलो चाहिँ मैले काम गरेँ जस्तो मलाई फिल हुन्छ। किन भन्दा जुन कुरा मैले भोगेको थिएँ मैले मेरो आँखाले पनि देख्नु परेको छ। कति बिचरा अपाहिजहरू पनि देखेँ मैले खाना खाने बेलामा। कति त हुनु त यस्तो अब बच्चाहरू पनि अलिकता त्यो भनौँ न अलिकता नसा भएको, उनीहरूले नसा भनौँ न यस्तो नराम्रो चिजहरू युज गरेको चाहिँ मैले पनि त्यो पनि देखेको छु। अब उनीहरूलाई चाहिँ नखाऊ भन्दा मान्दैन अब के, तर हामीले चाहिँ अब उनीहरू भोको होला भनेर हामीले खाना पनि दिइन्छ। तर कतिपय खाएको बेला बिचराहरू उनीहरूको आत्मा रोको जस्तो पनि मलाई फिल हुन्छ। खाँदाखेरि बिचरा हातै घामेको पनि मैले देखेको छु कि। त्यही भएर मलाई यो यस्तो तपाईँको राहतको काम अब भनौँ न मैले पनि मेरो पर्सनल त मैले पनि हेल्प गर्छु, तर thank you Butwal सेरोफेरो हङकङलाई जति पनि हुनुहुन्छ मलाई यहाँ बुटोलमादेखि लिएर जताततैबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। किन भन्दा तपाईँहरूको सहयोगले गर्दाखेरि धेरैको चुलो बलेको छ, धेरैले खाना पाएका छन् होइन। तर यो राहत वितरणदेखि लिएर खाना बाँड्न पाउँदैन म एकदम खुसी छु।
त्यहाँ गएर खाना खुवाउँदै गर्दा त्यहाँ खानेहरूले त तपाईँहरूलाई धन्यवाद दिनुभएको छ।
हजुर जी,
स्थानीय सरकार अनि त्यो आइसोलेसन सेन्टरलाई व्यवस्थापन गर्ने होइन त्यो स्वास्थ्य कर्मीहरू अथवा चाहिँ त्यो टिमले चाहिँ तपाईँहरूलाई के भन्छ?
स्थानीय सरकार त मलाई थाहा भएन। अब
भनेको तपाईँको नगरपालिका, त्यसपछि बुटोल उपमहानगरपालिकासँग त प्रत्यक्ष रूपमा हिसाबले तपाईँहरू टच हुनुहुन्छ नि त।
बुटोल नगरपालिकासँग त म टचै छैन। तर एउटा खुसीको कुरो के छ भने हामीले यो राहत बाँड्नुभन्दा अगाडि यो खानाहरू बाँड्नुभन्दा खानाको विषयमा चाहिँ हामी तिलोत्तमा हाम्रो वासुदेव सर हुनुहुन्छ, वासुदेव घिमिरे सरसँग हामी यहाँ प्रत्यक्ष उहाँसँग उहाँलाई भेटेर उहाँले राम्रो सल्लाह दिनुभयो र हामीसँग उहाँको सल्लाह अनुसार चाहिँ हामीले काम गरेका छौँ। र उहाँले चाहिँ जे होस् हामीले देखेको कुरा पनि हो। अब जस्तो हाम्रो नेपालभरिमा चाहिँ उहाँ अब नम्बर 1मै पर्नुहुन्छ होइन, त्यो एउटा हामीलाई गर्वको कुरो हो, किनभने हामी नजिक छौँ नि त यहाँ। र उहाँको सल्लाह सुझाव अस्ति हामी प्रत्यक्ष बस्दाखेरि मलाई यति खुसी लाग्यो कि उहाँको बोल्ने शैली, उहाँको सपोर्ट भनौँ न, त्यत्तिको मान्छे चाहिँ सायद कमै होला मलाई जहाँसम्म।
तपाईँले गर्नुहोस् है, हामी साथ छौँ भन्ने गरी नगरपालिकाले सहयोग गर्यो,
एकदम एकदम उहाँले सिधै भन्नु गाडी चाहिन्छ तपाईँहरूलाई, के चाहिन्छ भन्नुहोस् है भने यति कमसेकम त्यति त भनिदिनु भयो नि। नगरपालिका त हाम्रो बुटोलको त कुरै नगरौँ, हामी त्यता गएको पनि छैन।
सहयोग भएको भए सजिलो हुन्थ्यो नि त। फेरि पनि
हजुर हजुर, एकदम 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 त्यो त भन्नै पर्दैन सर, सहयोग भएको सजिलो।
राहतको कुरा तपाईँले विपन्न परिवार, खान नपाएका परिवार होइन, कोभिडको कारणले गर्दा घर चलाउन नसकेका परिवारसम्म पनि तपाईँले राहत र आर्थिक रूपले पैसासँगै लिएर जानुभएको छ।
हजुर हजुर,
के छ उहाँहरूले के भन्नुहुन्छ?
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हाम्रो लक्ष्मीनगर चाहिँ दया सर भन्ने, उहाँ चाहिँ एबनेजर स्कुलको राम्रो टिचर, इङ्ग्लिसको एकदम राम्रो टिचर, सुन्नुहोस् है, एकदम रियल कुरो त अस्ति भर्खर कुरो। अनि मैले उहाँ हामी साथीसँगै गएर दियौँ। उहाँलाई देख्दा यति मेरो मन रह्यो, जस्तो प्रायः जसो हामीले खाना तपाईँको रातको 1 महिनाको सामान छ भने उहाँलाई चाहिँ 2 महिनाको सामान प्लस मैले उहाँ त्यो किन भन्दा कुनै जमाना त्यो मान्छे हिरो हो नि त, तर के गर्ने समयअनुसार अब बिचरा उहाँको ब्याक प्रब्लम भएर अहिले बेडमा हुनुहुन्छ 4 वर्ष। उहाँलाई देख्दा मलाई एकदम मनै छोयो है। अनि उहाँ बेडमा हुनुहुन्थ्यो, अनि मैले चाहिँ माया लाएर हुन्छ सर तपाईँलाई 10,000 भनेर मैले यस्तै दिएँ हेर्नुहोस्। अनि मैले किन भन्दा हाम्रो यो ट्याग पनि गर्छु कि मैले बुटो सेरोबालाई त ट्याग गर्नु पऱ्यो, अरू जति पनि सहयोग गरेको साथीहरूको नाम लिएर उहाँलाई ट्याग गरेको हुन्छु कि मैले। त्यो गर्दाखेरि मेरो एउटा साथीले त्यसको पर्सिपल्ट मलाई फोन गरेँ, हेर्नुहोस् उहाँ दया सर भन्ने त कहाँ बस्नुहुन्छ भन्यो भने त त्यहीँ पढेको थिइस् साथी भनेको, अँ म त्यहीँ पढेको, हामी जाँदैछौँ भनेर त्यो दिन गएर उहाँहरूले 25,000 दिनुभयो सरलाई। अनि उहाँको अनि त्यो उनीहरूले भिडियो हालेको देखेर युएसमा जो सरले पढाउनु भयो नि, युएसमा त्यो केटाकेटीहरू रहेछन् उहाँ बसेका, सिधै फोन गरेर के गर्नु पऱ्यो सरको लागि, अथवा भनौँ न एउटा कस्तो हुन्छ भने त्यो एक्सर्साइज गर्ने ठाउँ हुन्छ नि यो तपाईँको यो प्रब्लम भएको मान्छेहरूलाई व्यायाम गर्ने ठाउँहरू उहाँसम्म लैदिए कति खर्च लाग्छ भन् हामी तिर्न तयार छौँ।
व्यायाम गर्ने अथवा चाहिँ थेरापी गर्ने कुराहरू हो।
थेरापी एक्ज्याक्टली थेरापी गर्ने ठाउँबाट लैदिए हामी तिर्छौँ भनेर साथीभाइहरूले त्यसरी चाहिँ उहाँहरूलाई कबुलेछ। भनेपछि एउटा कुरा के हुन्छ भने एटलिस्ट उहाँले राहत पनि पाउनुभयो, भोलि थेरापी पनि गर्न पाउनुहुन्छ उहाँले। त्यो चाहिँ खुसी लाग्यो मलाई चाहिँ।
सामाजिक अभियानमा लाग्दै गर्दा खान नपाएका विपन्न, जसको चुलो बलेको छैन त्यहाँ पुग्दै गर्दा यस्ता खालका अभियानमा सँगै हुँदा र अरूले चाहिँ थप तैँले ठिक गरेको छ सही भन्दै गर्दा कस्तो लाग्छ?
यो त हेर्नुहोस्, हामीले यो सुरु गरेपछि मैले उहाँहरूलाई पनि सरी भन्न चाहन्छु। यति मलाई यति भनौँ न यति उत्साह यति माया गरेर चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको छ है। उहाँहरूलाई मैले रिप्लाई पनि दिन सकेको छैन र जति पनि लाइभ हाल्दाखेरि मैले उहाँहरूको नाम नलिए पनि सबैलाई thank you होइन, धन्यवाद तपाईँहरूले अहिले यो भनौँ न तपाईँहरूको कमेन्ट्स, तपाईँहरूको माया मैले त्यहाँ तपाईँहरूले पोख्नु भएको देख्दाखेरि मैले एकदम खुसी मानेको छु भनेर मैले उहाँहरूलाई पनि भनेको छु कि धेरैले सपोर्ट गर्नुभएको छ। कतिले त मलाई के भन्नुहुन्छ भने एउटा के अरे फाउन्डेसन खोल्नु होइन, पछि पनि काम लाग्छ, किन भन्दा तिमीले एउटा निष्पक्ष भावनाले चाहिँ पीडितहरूलाई सहयोग गरेको छौ, बाटोको बालबालिकादेखि अपाहिजदेखि लिएर सबलाई होइन गरेको छ, एउटा फाउन्डेसन खोल पनि भनेर सुझाव पनि दिनुभएको छ पत्रकार साथीहरू, जस्तो अब मेरो साथीभाइहरू, नजिकको साथीभाइहरूले त्यस्तो पनि भन्नुभएको छ। नहोला भन्न सकिन्न, सकभर अब सक्छ मेबी, हजुर एकदम एकदम सबैले राम्रो पोजिटिभ सकिँदैन, एक्लै सकिँदैन।
गर्न सक्ने अवस्था चाहिँ रहन सक्छ, सबैको साथ सहयोग चाहिँ चाहिन्छ, एक्लै चाहिँ गर्न सकिँदो रहेछ होइन, तर साथ सहयोग भयो भने गर्न चाहिँ सकिन्छ भन्ने गरी
सबभन्दा मलाई उत्साहित के लाग्यो भने जुन मेरो यङ ब्लड भाइ बहिनीहरू छन्, जुन मलाई सहयोग गर्यो नि, उहाँहरूको सपोर्टले गर्दा पनि मैले गर्न सक्छु कि भन्ने मलाई अलिकति मनमा पनि आँट पनि आएको छ।
हो
यो विषयमा अब यो लकडाउन पछि एक दिन राम्रो मिटिङ गरेर हामी चाहिँ सायद गऱ्यौँ, छलफल गरेर।
छलफल गरेर अगाडि जान सकिने अवस्था छ।
हजुर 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 हजुर
जस्तो तपाईँले अब एक महिनाकै लागि भनेर राहत लिएर जानुहुन्छ हो, खाना नपुग्नेहरूका लागि अथवा चाहिँ चुलो नबलेकाहरूका लागि एक महिनासम्मका लागि भनेरै राहत लिएर जानुहुन्छ, के के कुराहरू पर्छन् त्यसमा?
हजुर हजुर हजुर। त्यसमा तपाईँको चामल यस्तो छ, हेरी हेरी छ, तपाईँको एउटा घर दुईवटा घर लगायो भने हामीले 25 किलोको चामल दिन्छौँ है। त्यसपछि 4 किलो दाल, तेल आधा तपाईँको कार्टुन, चाउचाउ एक बट्टा, आलु प्याज त्यसमा भनौँ 4-5 किलो मिलाएर, अनि बिस्कुट, चिउरा, सोयाबिन, चिनी, चियापत्ती हामीले त्यसरी चाहिँ दिन्छौँ।
कार्टुन भनेको एक महिनासम्मका लागि उसको परिवारलाई कहीँ बाहिरबाट केही किन्नु पर्दैन,
पर्दैन मलाई जहाँसम्म लाग्छ ठुलै, अब ठुलै 8-9 जना पऱ्यो भने त गाह्रो हुन्छ, तर 3-4 जनाको परेको लागि एकदम त्यो चाहिँ फरकै पर्दैन।
त्यो पुग्ने गरी नै दिनुहुन्छ।
25 दिनदेखि माथि चाहिँ स्योरै हो त्यो चाहिँ।
कहिलेकाहीँ पैसाको कुरा पनि गर्नुभएको छ, म यो पैसाको कुरा पनि गर्छु। तपाईँको अब अन्नपात मात्रै नभएर मान्छेलाई पैसा चाहिन्छ, आर्थिक हिसाबले कहीँ न कहीँ केही भयो भने सपोर्ट हुन्थ्यो कि भन्ने ती परिवारहरू पनि छन्।
हजुर
ती परिवारहरूलाई तपाईँको राहत सँगसँगै अलिअलि तपाईँको आर्थिक हिसाबले नगदै सहयोग गर्नुभएको छ।
हजुर हजुर। नगदी मैले दुईवटा घरलाई मात्रै गरेको छु होला, अरू त सानोतिनो 1-2 हजार रुपियाँ। अब जस्तो अस्ति हामी यो मङ्गलपुरको त्यो कान्छी बजार भन्ने ठाउँमा जाँदाखेरि 6 जना बाँडियो, अनि पछि भाइले आएर के भन्यो भने दाइ उहाँको चाहिँ अस्ति भर्खर श्रीमती बित्नु भएको भन्यो भने, अनि पैसा छैन दाइ भने मैले 3000 रुपियाँ त्यतिखेर पनि दिएँ। र अर्को कुरा के छ भने त्यस्तै भने नि मैले हाम्रो एउटा सरको लागि, किन भन्दा उहाँलाई पनि अलिकता अब आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा चाहिन्छ नि त बिचरा, अब कहिले के दबाई चाहिएला, कहिले के चाहिएला होइन उहाँहरूलाई, अनि उहाँहरूलाई पनि हामीले 10,000 दियौँ। त्यस्तै गरेर फेरि एउटा घरलाई चाहिँ 5,000 पनि दिएको छु। त्यो सिचुएसन हेरेर हुन्छ सर, त्यो
जस्तो अहिलेसम्म त्यस्तो तथ्याङ्क छ, राहत वितरण कति परिवारलाई गर्नुभयो, कहाँ कहाँ कसरी व्यवस्थापन गर्नुभयो भन्ने?
एक्ज्याक्टली गरेको छैन हामीले। मोर देन यस्तो छ सर, हाम्रो जुन यो हामीलाई जुन 5,000 10,000 भनेर छुट्टै सहयोग गरेको छ नि, त्यो पैसा चाहिँ लगभग हाम्रो मैले 55 घरदेखि माथिलाई दिएको छु पैसा लगायत।
हो हो
त्यसपछि रात अब ठुल्ठुलो कुरा त तपाईँ कस्तो छ, मेरो साथीहरूले उता गरेको छ, जस्तो मेरो लक्ष्मण गौचन साथी, कृष्ण पुन हुनुहुन्छ, हाम्रो सोम थापा भाइ हुनुहुन्छ, उहाँहरू
हो हो सबैतिर तपाईँको पाल्पा अर्घाखाँची तपाईँले जहाँ जहाँ सहयोग गर्नुभएको छ नि ती ठाउँहरूमा सबै जोड्दै गर्दाखेरि कति जतिलाई
यो त जोड्यो भन्दा तपाईँको लगभग मोर देन 500 घर होला। किन भन्दा
500 परिवारलाई यहाँहरूले व्यवस्थापन गर्न खोज्नु भएको छ।
त्यो त 100% 100% यो त हजुर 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 हाम्रो पैसा पनि गएको छ।
निकै निकै ठुलो उपलब्धि हो नि होइन?
साथीभाइहरूले फेरि यस्तो छ कि मेन मान्छेहरूलाई दिनु, जो दयनीय छ उहाँहरूलाई दिनु भनेर चाहिँ सहयोग कति चाहिन्छ हामीले यताबाट उठाउँदै तिमीहरूलाई पठाउँछौँ भनेपछि हामीले चाहिँ त्यसरी चाहिँ सहयोग गर्छ। यो त उहाँहरूको चाहिँ जोड्ने हो भने त 500 घरभन्दा बेसी हो। किन भन्दा गाउँ एउटा गाउँलाई एउटै गाउँमा तपाईँको 160 घर, एउटा गाउँमा चाहिँ तपाईँको 60-70 घर त्यसरी दिएको छ उनीहरूले।
कुन कुन ठाउँमा जस्तो सबैतिर मिलाएर गर्दै गर्दा तपाईँहरूको टिमले गरेको काम कुन कुन ठाउँमा कसरी कसरी व्यवस्थापन भएको छ सर?
यो ठुल्ठुलो भन्नाले तपाईँको अस्ति पाल्पा पनि लगेर गयो, मोर देन 100 घर त्यहाँ भइहाल्यो। अनि हामीले अस्ति नयाँ गाउँमा गरेको पनि 120 घर समथिङ हो। अनि यतातिरको घर मलाई एक्ज्याक्ट थाहा भएन, त्यो मलाई साथीलाई सोध्नुपर्छ। यो सुनौलमा पनि एउटा बस्ती रहेछ, त्यहाँ पनि उनीहरूले बाँडेको छ। हिजो भर्खर बाँडेको छ मेरो साथीहरूले, हिजो पनि बोलाएको छ, आज पनि बाँड्दैछ, आज आइज भनेको छ। तर अब जान भ्याएको छैन सर, अब हामी यो हिसाब किताबहरू बुझाउनुपर्छ, त्यसले गर्दा अलिकति बिजी पनि छौँ। अब रेस्टुरेन्ट पनि अब यताउता हेर्नु पऱ्यो दुईवटा।
अनि यसरी तपाईँको चाहिँ अब ठ्याक्कै यो हिसाब किताब पनि क्लियर हुनुपर्छ है। तपाईँले अभियान चलाउँदै गर्दा भोलि बिहान कसैले क्वेसन गर्यो भने तपाईँमाथि यो अभियान यत्रो अभियान चलाउनु भएको छ, तपाईँमाथि क्वेसन उठ्छ, प्रश्न उठ्छ होइन?
हजुर हजुर, त्यो त स्योर स्योर पक्का पक्का।
त्यो भए हुनाले आर्थिक अवस्थालाई पारदर्शी बनाउनका लागि के छ तपाईँसँग?
अब पारदर्शी भन्नाले अब यस्तो छ सर, अब हामीले हिसाब किताब त हामीले 100% देखाउनुपर्छ। हेर्नुहोस्, कसैको 1 रुपियाँ खाएर हामी जानु पनि हुँदैन। हिसाब किताब उहाँहरूले जुन किसिमले हामीले विश्वासले पैसा पठाइदिनु भएको छ, जुन किसिमको विश्वासले चाहिँ यहाँको अब दाजुभाइ दिदीबहिनीहरू आमा आन्टी अङ्कलहरूले सहयोग गर्नुपर्छ, हिसाब त हामीले देखाउनै पर्छ। भोलि हामीले हिसाब देखाउन सकेन भने त फेरि त्यही त हो, मान्छेले अब त्यही त कुरा काट्ने बाटो कतिले त खोजी पनि रहेको हुन्छ कि यो कुराहरू यस्तो भनौँ न अब।
फेरि होइन, सबैले खोज्छ, जस्तो मैले सहयोग गरेँ भने मलाई हिसाब त चाहियो त, नत्र भने अमृतको टिमले चाहिँ खायो, अलिअलि बाँड्यो, अरू सबै खायो, त्यही त हो, क्वेसन आउनु त त्यही त हो नि।
हजुर, एक्ज्याक्टली त्यो चाहिँ हामी निकाल्दैछौँ हामी त्यो। हजुर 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 भन्छ, स्योर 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 पक्का स्योर भन्छ। त्यो
त्यसको लागि व्यवस्थापन हुँदैछ, पाउँछन्।
हामी एकदम चाँडै गर्छ, किन भन्दा उतातिरको हाम्रो यो मेरो साथीहरूले पनि बाँड्दैछ कि, जस्तो आज पनि बाँड्दैछ, त्यो हिसाब भएको छैन।
हो,
हिसाब हामी सबै छर्लङ्ग पारिदिन्छौँ। त्यो चाहिँ हामी हङकङमा पठाएर हुन्छ कि यतातिर अब फेसबुकमा त हालिन्न, सब जसले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ हामीले यसरी गरेको छौँ भनेर केही न केही हामीले एउटा चाहिँ व्यवस्था चाहिँ गर्छौँ।
भनेको आर्थिक हिसाबले कहीँनिर पनि तलमाथि हुने अवस्था चाहिँ रहँदैन है।
त्यो त हामी गर्नै पनि भएन, त्यो त मान्दैन भन्दैन, त्यो त स्योर पक्का गर्छौँ हामी त्यो चाहिँ भोलि हामीले।
यो टिमले एकदमै व्यवस्थित रूपले काम गर्छ भन्ने।
हजुर
अब चाहिँ कोरोना बिस्तारै कम हुँदैछ, यो लहरको लागि बिस्तारै कम हुँदैछ, हिजोको तुलनामा आज, आजको तुलनामा भोलि होइन। लकडाउन पनि बिस्तारै खुकुलो बनाउने रणनीति अनुसार सरकार अगाडि बढिरहेको छ।
हजुर हजुर
अबको अभियान तपाईँहरूको के हुन्छ?
अबको अभियान अब म एकचोटि सल्लाह गर्नुपर्छ, एकचोटि हङकङमा पनि सल्लाह गर्नुपर्छ। अब जस्तो मैले भने नि तपाईँको यो अब कोरोना पीडित मात्रै होइन, अरू पीडित पनि हुन सक्छन्, जस्तो अब बाढी पीडित होला, कोही अब भूकम्प पीडित होला, त्यस्तो त्यस्तो पीडितहरूलाई चाहिँ के गर्ने भन्ने कुरो चाहिँ उहाँहरूबाट डिसिजन भयो भने हामी यतातिर रेडी नै छौँ।
भनेको अभियान यो निरन्तर रहन्छ।
अब यो त निरन्तर नै होला मलाई जहाँसम्म लाग्छ।
आजसम्म तपाईँको कोरोना र कोरोनाका कारणले खान नपाएका व्यक्तिहरू, विपन्न परिवारलाई सहयोग गर्नुभएको थियो भने भोलिका दिनमा अब बर्खा लाग्दैछ होइन, बाढी पीडितहरूका लागि सहयोग गर्ने कुराहरू होला।
हजुर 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 हो, एक्ज्याक्टली
त्यस पछाडि तपाईँको अरू अरू प्रक्रियामा अब अरू अरू समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने गरी तपाईँहरू अगाडि जानुहुन्छ।
हजुर ज्यू हजुर, त्यो त हामी पक्कै गर्छौँ। त्यो त मलाई जहाँसम्म लाग्छ उहाँहरूले नाइ भन्नुहुन्न, मलाई जहाँसम्म लाग्छ बुटवल सेरोफेरोले नाइ भन्नुहुन्न होला। हामी त्यो मात्रै नभएर अब मैले अघि तपाईँलाई भने नि एउटा फाउन्डेसन कसरी गर्ने भन्ने कुरो अब लकडाउनपछि हामी मिटिङ बसेर साथीभाइहरूसँग सल्लाह गरेर, सबैसँग सल्लाह गरेर अब चिनेका जति पनि अब पत्रकारहरू जुन मेरा छन् अब उहाँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। हामी त यो पहिलो अभियान हो यो हेरौँ, अब सबैले धेरैले राम्रोले अब 99%ले चाहिँ जे होस् राम्रो सपोर्ट गर्नुभएको छ। अब सायद मलाई जहाँसम्म लाग्छ उहाँहरूको माया मैले पाइ नै राख्नेछु, मेरो साथीभाइहरूले पाइ नै राख्नेछ।
हजुर, यदि कुनै व्यक्तिले खान पाएन, यदि कुनै व्यक्तिलाई एकदमै अप्ठ्यारो छ भने अमृतलाई फोन गर्न मिल्छ, फोन गर्न सकिन्छ, सहयोग पाइन्छ?
यस्तो छ, अब मैले तपाईँलाई अघि भनिहालेँ, तर सहयोग गर्न चाहिँ हामी पछाडि चाहिँ हट्दैनौँ। कुनै पनि बेला मलाई फोन गर्दा हजुर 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 हजुर
अप्ठ्यारो त तपाईँले मापदण्ड तपाईँहरूले बनाउनु भएको छ, उसलाई अप्ठ्यारो छ कि छैन भनेर तपाईँले मूल्याङ्कन गर्नुहुन्छ।
हजुर हजुर
यदि कोही व्यक्तिलाई एकदमै अप्ठ्यारो छ, खान पाएको छैन होइन, अथवा उसको घरमा चुलो जल्या छैन, विभिन्न समस्या
हजुर हजुर
छ, यदि त्यस्तो भयो भने त्यो तपाईँहरूले मापदण्ड गराउनुहुन्छ।
त्यस्तो भयो
यदि त्यस्तो भयो भने अमृत थापालाई फोन गर्यो भने उसले सहयोग पाउने कि नपाउने अबको दिनमा?
त्यो त अब सहयोग त नगर्ने भन्ने कुरो हुँदैन, हामी सहयोग त गरिहाल्छौँ। किन भन्दा अहिलेसम्म गरेको छौँ, त्योभन्दा योभन्दा अगाडि पनि गरेको छौँ हामीले, यो रातभन्दा अगाडि। किनभने तपाईँले सोध्न सक्नुहुन्छ, जुन ठाउँमा म लक्ष्मीनगर 4 बुटवल 4 बस्छु त्यो ठाउँमा सोध्नुहोस्, मैले सकेको चाहिँ गरेकै छु मैले र गर्छु पनि यो कुरा चाहिँ हामी।
भनेको यो अभियान निरन्तर अगाडि जान्छ।
अब यो अभियान चाहिँ सायद मलाई जहाँसम्म लाग्छ अब यो अगाडि नै बढ्ला, बढ्छ।
अब सँगसँगै अब अरू तपाईँको यहाँ त कोभिड पछाडि सरसल्लाह हुन्छ, विदेशमा रहेका साथीहरूसँग पनि समन्वय नगरेसम्म अभियान अगाडि बढ्दैन है, सबैलाई मिलाएर लिएर जानुपर्ने आवश्यकता पनि छ।
हजुर,
अमृत थापाको परिवारले चाहिँ यो प्रक्रियालाई कसरी अगाडि बढाउँछ
परिवारले भन्नाले यस्तो छ, टिम त हाम्रो त एकदम 100% 200% छ।
भनेको यो टिमले?
जस्तो भन्यो भने मेरोमा प्रायः जसो यङ ब्लडहरू छ है, मेरोमा एउटा बहिनी पनि छ, जस्तो जुन मेरै अब डल्लेमा चाहिँ उहाँ कार्यरत छ, मेरो एकाउन्टेन्ट बहिनी। यति खुसी छ क्या बहिनीहरू भाइहरू सबै प्रायः जसो खुसी नै छन्। र अर्को कुरा के छ भन्दाखेरि धेरैले सपोर्ट गर्नुभएको छ, धेरैले सपोर्ट गर्नुभएको छ र प्लस मलाई जहाँसम्म लाग्छ हामी चाहिँ अगाडि नै बढ्नेछौँ।
अभियान चलाइरहँदा तपाईँ व्यवसाय पनि हो है, यो कुरा चाहिँ नबिर्सनु होला।
हजुर हजुर
भोलि बिहान व्यवसाय छोड्ने कि नछोड्ने, सामाजिक अभियन्ताले कतिपय अवस्थामा व्यवसाय छोड्नुपर्छ, व्यवसायमा भएको लगानी यता लगाउनुपर्छ, सधैँभरि सहयोग आउला भन्ने चाहिँ हुँदैन। अभियान चलाइरहँदाखेरि कहिलेकाहीँ आफूले पनि सहयोग गर्नुपर्छ, आफ्नै पैसा पनि हाल्नुपर्छ, तयार हुनुहुन्छ?
हजुर हालिरहेको छु मैले, सोध्नुहोस्, तपाईँले सोध्न पनि सक्नुहुन्छ, मैले हाली पनि रहेको छु। मैले भने नि तपाईँलाई अघि नै, मैले पहिला पनि एकदम सहयोग गर्ने मान्छे म पहिल्यैदेखि मेरो घरमा आयो भने मैले सकभर मैले खाली हात फर्काउँदैन। मैले योभन्दा अगाडिको लकडाउनमा नि कति माग्न आएँ मेरो घरमा, माथिपट्टिको तपाईँको मेरो माथिपट्टि एउटा दोकान छ, त्यहाँ लगेर बोराको बोरा चामलहरू दालहरू मैले सबै आफ्नो हातले चाहिँ लाउनु भनेर दिएको छु मैले। कति बच्चा बोकेर आउँछन् बिचरा, कति हात फैलाउन आउँछ, कोही खुट्टा नभएको मान्छेहरू आउँछन्। यो कुरा चाहिँ मैले यसमा चाहिँ दुई मात्रै छैन, मैले धेरैलाई सहयोग गरेको छु।
भनेको यो अभियान निरन्तर जारी रहन्छ।
हजुर हजुर
यहाँको यो अभियानका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा हामीले यो समयमा तपाईँसँग गर्न छुटेका कुरा र तपाईँले ठ्याक्कै दर्शकहरूलाई भन्नै पर्ने केही छ?
भन्नै पर्ने कुरा भन्दाखेरि यस्तो छ, अब मन ठुलो बनाउनु पर्छ सबैले। अब हो पैसा नै सबैभन्दा ठुलो कुरो हो, त्यो मैले मान्छु। तर कतिपय दयनीयहरू तपाईँहरूको घरमा आउँदाखेरि भोको नपठाइदिनुहोस्, खाली हात नपठाइदिनुहोस् होइन। भोलि यो कुरा चाहिँ आफूलाई पनि नपर्ला भन्न सकिन्न होइन। यही पैसाले गर्दा मान्छेलाई होइन कति नराम्रो पनि भएको छ, कति पैसा हुने मान्छेलाई पैसाले पुगेको पनि छैन क्या। त्यही भएर साह्रै पनि नगर्नुहोस्। दयनीय मान्छेहरू तपाईँ घरमा आउँछ भने खाली हात नपठाइदिनुहोस् अनि सबैको सहयोग गर्नुहोस्, सबैलाई सहयोग गर्नुहोस्।
सानो सहयोगले कसैको चुलो बल्छ, कसैको पेट भरिन्छ भने सहयोग गरौँ भन्ने नै हो।
सहयोग एक्ज्याक्टली सही हो। हजुर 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 त्यही एक्ज्याक्टली त्यही हजुर।
तपाईँहरूको अभियानले पनि त्यही भन्छ। हुन्छ, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद,
निकै महत्त्वपूर्ण समयमा हामीले तपाईँसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। तपाईँको यात्रा निरन्तर रूपमा अगाडि बढोस्।
तपाईँहरूले सपोर्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस् हुन्छ,
आज हामी एकजना व्यवसायी, सामाजिक सेवामा क्रियाशील अमृत थापासँग कुराकानी गरेका छौँ। बुटोल 4 लक्ष्मी नगरमा रहनुभएका अमृत थापाले यो कोरोना पछाडिको अवस्थामा सामाजिक जीवन जिउनु भएको छ। समाजमा रहेका विपन्न परिवार र कोरोनाकै कारणले गर्दा अस्पतालसम्म पुगेका ती बिरामीहरूलाई खाना खुवाउनेदेखि लिएर राहत वितरणमा समेत उहाँको निकै महत्त्वपूर्ण योगदान रहेको छ। त्यसका लागि विदेशमा रहेका नेपाली साथीहरूले समेत उहाँलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, जसको कारणले गर्दा उहाँ सफल हुनुभएको छ। आगामी यात्रा समेत उहाँको यसै गरी अगाडि जाओस्, हामी पनि सँगै छौँ, हामी उहाँसँग बाचा पनि गरेका छौँ, सँगै छौँ, यो यात्रामा सँगै रहनेछौँ भन्ने यहाँहरूमाझ जानकारी गराउँदै आगामी दिन उहाँको लागि थप सफल होस् भन्ने कामनाका साथमा हामी अर्को समयमा अर्को फरक विषयका साथमा उपस्थित हुनेछौँ। क्यामेरा पर्सन दिपा नेउपानेलाई धेरै धन्यवाद दिँदै लुम्बिनी दर्पण टेलिभिजनको सिङ्गो टिमसँगै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।
हस् नमस्ते।